जाँदैछु फेरि आज गम्टु भुटान।
यता देखाइदिनु न भाउजू उहाँ।
यता हेर्नुहोस् त। चल, स्वागत छ हजुरहरूलाई गम्टु भुटानमा। तर पसेको चाहिँ छुइनँ हौ, यहाँ बाहिरै छ। आइपुग्यो हामीहरू यहाँ गम्टु भुटानको पेट्रोल पम्प।
हामी त घुम्नै आएको।
गम्टु भुटान हेर्नु सक्नुहुन्छ। गम्टु भुटानको भ्युजहरू पनि हेरिरहनुहोस् हजुरहरू सबैजना। हामी चाहिँ सानो सानो हुँदाखेरि मात्रै आउँथ्यो नि त यहाँ चाहिँ गम्टुको बजार। अनि अहिले चाहिँ बेला मौकामा मात्रै। मलाई यो भुटानको उयस चाहिँ पुरा मनपर्छ, स्कुलको ड्रेस
नि
नि विजय दादा, ड्रेस चाहिँ पुरा मनपर्छ। गरम त उही गरम पार्छ नि अनि। ए स्कुल चाहिँ यहाँ रहेछ नि,
यही भित्र स्कुल पनि छ, यही भित्र थाना पनि हो,
थाना थाना पनि यही हो।
पुलिस स्टेसन। तेल पो छ कि छैन यहाँनिर?
हामी चाहिँ अहिले चाहिँ कहाँनिर पुग्यो भन्दाखेरि चाहिँ नि गम्टु बजार, पहिला बजार लाग्ने जग्गामा चाहिँ पुग्नु आँट्यो हो। थुप्रै भयो नि गम्टु बजार लाग्नु छोडेको पनि नि,
ओ बहिनी,
यहीँबाट त हिँड्थ्यो हो, यहाँ आइपुग्यो।
ए तेल छैन के हो, खाली हुन्छ क्या।
यही हो पहिलाको गम्टु बजार। अहिले चाहिँ पुरा घर घर पो भएछ, घर घर भएछ। यही हो पहिलाको गम्टु बजार, हेर्नु सक्नुहुन्छ हजुरहरूले।
अब
सो हामीहरू चाहिँ यहाँनिर गम्टु पेट्रोल पम्पमा तेल लगाएर पनि हामी चाहिँ जाँदैछौँ, गुम्बा घुम्नु जाँदैछु।
के भएको?
हेर्दै गर्नुहोस्
ल्या। ओ हेर्दा लगाएको छ।
तेल गरेको।
भेनाले के भन्छ भन्छ हौ।
हामीहरू चाहिँ यहाँ उकालो जानु आँटेको, गुम्बा उकालो जाँदैछु हामीहरू चाहिँ।
ढाँटेको
यहाँनिर चाहिँ यो चाहिँ नयाँ हो गम्टु के भन्छ सिमानाको चाहिँ वाल, पहिला चाहिँ थिएन कि अहिले चाहिँ दामी वाल लगाइदिएको छ हो।
ढाँटेको मार्दैन।
हामी चाहिँ उकालो जाँदैछौँ।
यो बोर्डर हो, यहाँ मान्छे यताबाट फल मारेर जान्छ भनेर चाहिँ यत्रो अल्को बनाएको।
बोर्डर कस्तो वाल लगाइदिएको छ नि, कस्तो वाल छ नि फेरि।
सालीले त भक्कु खाएर आयो क्या, गाडी नै तान्नु परिरहेको छ।
कत्रो सालीले पनि साली चाहिँ गाडीले तान्नु
आयो सालीले भात भक्कु खाएर आयो अरे हौ, गाडीले तान्नु सकेन अरे उकालोमा।
तान्यो नि त गाडी, एक नम्बर पो लाउनु।
यहाँ जिस्काउँदैछ। यता चाहिँ भेना छ हो।
भेनाले स्पिड नकुदाएर नि।
बाइक बल्छ त खोइ यहाँ दुई नम्बर लाउनु अलिक साह्रो पऱ्यो। यहाँबाट सर्टकट, तिमीहरू चढ्नु सक्दैन, लड्छ,
गुम्बा जाने सर्टकट,
गाडीमा
सक्दैन नि त तिमीहरू। अब भक्क उयो त
मन्दिर कहाँ पो हो?
मन्दिर त तल पुग्यो नि।
मन्दिर यहाँ हो। ऊ ए
यहाँबाट
यहाँ तल चाहिँ पर्छ काली मन्दिर। आइपुग्नु लाग्यो गुम्बा चाहिँ, यहाँ माथि देख्दैछ हो, माथि छ यहाँ गुम्बा चाहिँ
माथि चाहिँ घर,
दोकान त छैन त यहाँनिर, उहाँ हौ दोकान।
छ हो, छ
दोकान छैन नि त।
ऊ त्यो दोकान के हो?
यहाँ चाहिँ के के किन्दैछ हो। यताबाट कस्तो दामी देखेको नि तल। के साह्रो हिल साइड मनपर्छ कि यस्तो बाटोहरू, यस्तो तल माथि। अब चाहिँ हिल साइडमै बिहा गरौँ भनेको भन्नु भएको छैन हो। आयो एउटा नानीको आमा भइसक्यो हो। पुरा मनपर्छ नि त यस्तो जग्गाहरू चाहिँ, तल माथि यस्तो बाटो। उहाँ माथि चाहिँ गुम्बा छ हो। यो हो गम्टु भुटानको गुम्बा। कस्तो लाग्यो हजुरहरूलाई?
त्यहाँ मन्दिर लाग्नु पर्छ।
गाडी राख्ने जग्गा पनि हुँदो रहेछ नि त यहाँ चाहिँ नि।
म चाहिँ नि 10 क्लासमा पढ्दा चाहिँ कुन सालमा थियो होला हौ, मैले 2015मा 12 सकेको भनेपछि 13 14 15 13मा थियो अरे, 2013मा चाहिँ आएको थियो रहेछ म।
तल नि दामी नि जाउँ नि, जाने तल जाने
अँ जाँदिनँ उपुइ, हिँड्नु सक्दिनँ।
दामी।
अँ उकालो चाहिँ जति हिँड्नु सक्छु, यस्तो ओह्रालो चाहिँ सक्दिनँ, थरर खुट्टा काम्छ। चप्पल सप्पल सबै चुटिन्छ अहिले, चप्पल सबै चुटिन्छ अहिले। म यो ओह्रालो गयो भने चाहिँ हिँड्नु नजानेर नि थरर काम्छ। यहाँ देख्नुहुँदैछ गम्टु भुटानको गुम्बा हो। पहिला चाहिँ यस्तो थिएन कि बाबा उता जानु हुँदैन लड्छ। पहिला चाहिँ यस्तो थिएन नि, तर अहिले चाहिँ यस्तो बनाएको रहेछ। जाउँ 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 माथि जाउँ।
माथि जाउँ न पहिला। हिँड्दै बस माथि चाहिँ।
म चाहिँ हिँड्नु सक्दिनँ है लु यहाँनिर चाहिँ।
यो तल पुग्यो भने त
तर गुम्बा चाहिँ जस्तोको त्यस्तै रहेछ। म त के भन्नु, गम्टु भुटानको गुम्बा।
छिटो
कसलाई भनेको?
तिमीलाई लु।
ए मलाई पो। के दामी देखेको नि यस्तो। पहिला चाहिँ बिर्सेछु यहाँनिर चाहिँ कसरी चाहिँ चढ्थ्यो, अहिले चाहिँ यस्तो उयो बनाएको रहेछ हो, छत जस्तो मुनिबाट सिँढी। पहिला चाहिँ कस्तो थियो बिर्सेछु हो। यहाँनिर चाहिँ सानो सानो मेमीहरू पनि हुनुहुँदो रहेछ हो। कतिजनालाई चाहिँ पुरा याद आयो होला नि गुम्बाको। लौ खोइ भाइ, दामी देखेको नि यहाँबाट तल। आया हौ दाँतै दुखिरहेको छ कि। यही बाटो आएको नि हामी अघि। हो यही होइन? नगर न हौ भाइ, भाइ उता झर्छ है यता हौ। यहाँनिर चाहिँ बत्ती बटुकाहरू रहेछ हो। के भन्छ भन्छ, के भन्छ भन्छ, बातै बुझ्दैन। तर मेरो बुढाले चाहिँ बुझ्छ है, भोटे टिबेटन सबै बुझ्छ मेरो बुढाले चाहिँ। अहिले सोध्नुपर्छ कि बुढालाई के भन्दैछ उसले भनेर। भाइ मजा आयो? कहाँ आइपुगेको छ हामी?
आमा त्यो घुमाउँ न।
लासो जाउ घुमाउ,
त्यो खोलेर घुमा किटो किटो खोल।
किटो खोल्नुपर्छ। तिमीहरू घुमाउँदैनौ?
खै खै यताबाट राम्रो रहेछ।
ला लु। अनि नि के भन्छ, को को चाहिँ आउनु भएको गम्टु भुटानको गुम्बा हो यहाँ यताकोहरू चाहिँ कमेन्ट गरेर भनिदिनुहोस् ल, म पनि आएको भनेर। मलाई चाहिँ यो कुकुरले पछि गरेर केही छैन हौ, कुकुर भनेपछि डर लागिहाल्छ कि छेउमा जानु पनि। यता यता चाहिँ फेरि ऊ कुकुर लभरहरू, कुकुर लभरहरू। अनि नि हेर्नु सक्नुहुन्छ हामीहरू चाहिँ जाँदैछु हो गुम्बा घुमिसकेर पनि। कति आनन्द लाग्ने क्या त यस्तो गुम्बातिर आउँदा चाहिँ मन पनि शान्ति है। कस्तो लाग्यो तिमीहरूलाई चाहिँ? मजा लागेन?
मन पर्यो बहिनी, मन पर्यो।
शान्ति के त यहीँ बसिराखौँ जस्तो टाइपको है। यस्तो गुम्बातिर आउँदा चाहिँ मन यस्तो हल्का हुन्छ नि। आउनुहोस् है हजुरहरू पनि एकदमै उयो क्या त अब सुनसान नै टाइपको, मनमा शान्ति हुने खालको। मेरो बुढा चाहिँ वहाँनिर के गर्दैछ गर्दैछ हो। अब चाहिँ हामी चाहिँ घर जानु आँटेको। गरम पनि भयो हो, हावा पनि मजाले आएको नि आउनु चाहिँ। मैं चाहूँ तुझको मेरे जाँ बेपनाह, फिदा हूँ तुझमें। हामी चाहिँ माथिबाट झरेको हो, यस्तो छ। वहाँनिर छ गुम्बा चाहिँ हो। हामी चाहिँ तल पनि झरिसके। विजय दादा छिटो आउनु न हौ, के भएको रहेछ हौ? आफू पनि फोटो नखिच्ने अरे हो। ए यता पो झरिसकेछ। त्यही त कुकुर आयो त अन्त यतै। Bye bye. अनि हामी चाहिँ अब लाग्नु आँटेको घर।